सहकारी एकीकृत तर्फबाट चाहिँ कुनै पनि बहस अथवा उहाँहरूले दिएका दलिलहरूको कुनै पनि तुक नै रहेको छैन, किनकि उहाँहरूले अहिलेसम्म कुनै पनि त्यस्ता खाले प्रमाणहरू, त्यस्ता खाले भनौँ न दलिलहरू पेश गर्न सक्नु भएन, जसका कारणले गर्दा उहाँ चाहिँ सहकारी ठगीमा संलग्न हुनुहुन्छ। र त्यसै गरी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा त यो तपसिलका मुद्दाहरू हुन् होइन, जुन हिसाबले सहकारी ठगीका मुद्दा इस्ट्याब्लिस नभइसके पछाडि त्योसँग जोडिएका मुद्दाहरू आफै खारेज हुन्छन् भन्ने कुरामा हामी विश्वस्त रहन चाहन्छौँ। र यति बेला चाहिँ हामीले एउटा कुरा सम्झिनुपर्ने हुन्छ, सर्वोच्च अदालतले गएको पुस 5 गते होइन एउटा आदेश नै गरेको छ, होइन दुईजना न्यायाधीशको चाहिँ आदेश नै गर्नुभएको छ, जुन हिसाबले कुनै पनि सहकारीको बचत र त्यसै गरी ऋण प्रवाह गर्ने क्रममा चाहिँ गैर संलग्न नरहेको र त्यसै गरी सहकारीको चाहिँ त अन्य भूमिकामा रहेको, सञ्चालक समितिको भूमिकामा नरहेको व्यक्तिलाई थुनामा राख्न पाइँदैन भन्ने जुन हिसाबको आदेश छ, त्यो आदेशलाई टेकेर जिल्ला अदालत कास्कीले चाहिँ उहाँप्रति चाहिँ निर्णय आउँछ भन्ने कुरामा चाहिँ, आदेश आउँछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
निर्णय सुनाउनुहुन्छ तपाईँहरू। जस्तो तपाईँहरूले यति भन्दै गर्दाखेरि सहकारी पीडितका तर्फबाट त्यो जवाफ दिने क्रममा वकिलहरूले पनि के भन्नुभयो भने यो रासोपा भर्सेस सरकारको लडाइँ हो, पीडित चाहिँ माननीयज्यू, यसमा वास्तविक पीडितले न्याय पाउने अपेक्षा मरेर गयो।
एकदमै उहाँले भनेको कुरा पनि सही हो, किनकि राज्यले जुन हिसाबले सहकारी पीडितको मुद्दामा चाहिँ केन्द्रित नभइकन होइन, सहकारी पीडितहरूको मुद्दामा केन्द्रित नभइकन जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेर सहकारी ठगीमा संलग्न नरहेको व्यक्तिलाई सहकारी ठगीको मुद्दा लगायो राज्यले होइन, जबकि सहकारी ठग्नेहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलका नेताहरू अहिले पनि खुलेआम हिँडिरहनु भएको छ, तर सहकारीमा केवाइसी नभरेको, सञ्चालक समितिमा नभएको, ऋण समितिमा नभएको र कुनै पनि संलग्नता नरहेको व्यक्तिलाई जुन हिसाबले मुद्दा विषयान्तर गरेर उहाँप्रति चाहिँ मुद्दा सोझ्याइयो, यो नै सहकारी पीडितहरूको लागि चाहिँ अन्याय हो र यो अन्याय राज्यले गरेको छ र यसको चाहिँ जवाफ चाहिँ राज्यले दिनुपर्छ।
के हो यो विषय बताउनुहोस् त तपाईँ।
जवाफ मात्रै दिएर हुँदैन, राज्यले सहकारी पीडितको पक्षमा होइन तुरुन्तै निर्णय गर्नुपर्छ, रवि लामिछानेलाई निशर्त चाहिँ रिहाई गर्नुपर्छ र सहकारी पीडितको मुद्दामा चाहिँ केन्द्रित भएर राज्य चाहिँ सहकारी पीडितलाई न्याय दिने विषयमा चाहिँ अगाडि बढ्नुपर्छ। होइन भने आम जो पनि सहकारी पीडितहरू हुनुहुन्छ उहाँप्रति राज्यले गरेको जुन हिसाबको त्यो व्यवहार छ, त्यो व्यवहारले चाहिँ भोलि चाहिँ त जनताहरूले चाहिँ राज्य चलाउनेहरू अहिले जुन हिसाबले चलाइरहेका छन्, दुई तिहाईको दम्बमा चलाइरहेका छन्, त्यो दम्ब लामो समयसम्म रहँदैन। जनताले अवश्य पनि यसको जवाब राम्रै तरिकाले दिन्छन् भन्ने
जस्तो तपाईँले यति भन्दै गर्दा कास्की परिसरमा पनि क्या धेरै पीडितहरूले के भन्नुहुन्छ भने हामीलाई त रासोपाले पनि हेरिदियो हुने, हाम्रा कुरा बोलिदियो हुने, खालि सभापति भन्छ हाम्रा नेतालाई व्यवस्था किन भन्छ, केही गुनासो गर्ने आवाजहरू पनि तपाईँले त्यो मुद्दाको सम्बोधन गर्नुपर्ने तपाईँको चौथो ठुलो राजनीतिक शक्ति होइन यो
हजुर। अहिले मैले कस्तो मुद्दालाई चाहिँ सम्बोधन गरेको? मैले भनिसकेँ, राज्यले तपाईँको सहकारी पीडितलाई सम्बोधन गर्नुपर्छ होइन। यो भनेको कस्तो मुद्दा हो? सहकारी पीडितको मुद्दा होला नि त होइन। त्यो कारणले गर्दाखेरि राज्यले हेर्ने हो नि त। आज चाहिँ तपाईँको चौथो ठुलो राजनीतिक दलले न सत्तामा छ न कहीँ छ, के गरी हेर्न सक्छ? राज्यले सहकारी पीडितहरूको विषयमा हो कसरी उनीहरूको बचत फिर्ता गर्न सकिन्छ भन्ने हिसाबले कार्यविधि तयार गर्नुपर्ने होला, त्यसलाई चाहिँ राम्रोसँग निर्माण गर्नुपर्ने होला र उनीहरूको बचत फिर्ता गराउनुको लागि कदम चाल्नुपर्ने होला नि त। आज त दुई तिहाईको सरकार छ, यहाँभन्दा बलियो सरकार कहिले हुन्छ र?
सरकार छ।
हुँदैन नि त। बलियो सरकारले चाहिँ किन सहकारी पीडितहरूको चाहिँ मुद्दालाई चाहिँ केन्द्रबिन्दुमा राखेर उनीहरूको मुद्दा सम्बोधन गर्न सकेन भन्ने हाम्रो पनि चासोको विषय हो। तर त्यो रहँदा रहँदै अर्कोतर्फ चाहिँ राज्यले चाहिँ सहकारी पीडितहरूलाई पनि व्यवस्था गर्ने र उनीहरूलाई चाहिँ त भनौँ न एक हिसाबले चाहिँ कर्नराइज गर्ने एकातिर, अर्कोतर्फ यसले पनि सहकारी पीडितको विषयमा बोल्छ कि भने झैँ गरेर रासोपाका सभापतिलाई ल्याएर चाहिँ तपाईँको 80-85 दिनसम्म हिरासतमा राख्नु भनेको त राज्य सहकारी पीडितप्रति कति निर्मम रहेछ भन्ने कुरा त यहाँभन्दा गतिलो उदाहरण के हुनसक्छ र? यो त एकदमै हुन्छ नि ब्याड एक्जाम्पल हो। र यसलाई चाहिँ रवि लामिछाने जुन दिन हिरासतबाट बाहिर आउनुहुन्छ, खरो रूपले चाहिँ उहाँले यो विषयमा मुद्दा उठान गर्नुहुन्छ, राज्यलाई जवाबदेही बनाउनुहुन्छ र सहकारी पीडितको बचत फिर्ता गराउनुको लागि चाहिँ दबाब दिनुहुन्छ। त्यो चाहिँ हामी रासोपा सबैजनाको एउटै मात्र एजेन्डा हो। तर अहिले यो भन्दै गर्दाखेरि तिमीहरूले अहिले किन गरेनौ होइन, हामी सबै ठाउँ बोलिरहेको छौँ। हाम्रा साथी अहिले सदन चलेको छैन, सदन चलेको भए अहिले यो मुद्दा सदनमा पनि उठ्थ्यो। अहिले सदन नचलेको कारणले गर्दाखेरि यो मुद्दा अहिले सडकमा मात्रै चलिरहेको छ। भोलि सदन चले पछाडि सदनमा यो मुद्दा प्रवेश गर्छ, यो मुद्दाले भनौँ न स्पेस पाउँछ। त्यो सँगसँगै चाहिँ सहकारी पीडितको पक्षमा चाहिँ, आम सहकारी पीडितको पक्षमा चाहिँ हामी बुलन्द आवाज गरेर अगाडि बढ्छौँ र आम सहकारी पीडितहरूलाई न्याय दिएरै नै छोड्छौँ भन्ने त्यो हाम्रो प्रतिबद्धता पनि हो।
जस्तो के छ पछिल्लो समय कास्कीमा चाहिँ अब कति दिन लम्बिएला अथवा भोलि नै निर्कुला आउनेमा विश्वस्त हुनुहुन्छ?
होइन, यो अब यो मुद्दा लगभग लगभग अब अन्तिम चरणमा पुगेको छ होइन। भोलि आदेश आउँछ, हामी त्यो विषयमा चाहिँ एकदमै ढुक्क छौँ र सम्मानित अदालतले रबि लामिछाने जुन हिसाबले निर्दोष एउटा व्यक्तिलाई राज्यले प्रतिशोध साधेर जुन हिसाबले चाहिँ व्यवहार गर्यो र 80-85 दिनसम्म चाहिँ हिरासतमा राख्यो, भोलि चाहिँ सम्भवतः रबि लामिछानेले चाहिँ एउटा आदेश आउनेछ। त्यो आदेश चाहिँ रबि लामिछानेको पक्षमा र सहकारी पीडितको पक्षमा पनि हो त्यो आदेश, किनकि अहिलेसम्म कुनै पनि दलले सहकारी पीडितको मुद्दालाई उठाएकै छैन। यही मुद्दा उठाउनलाई पनि रबि लामिछाने हिरासतभन्दा बाहिर हुनुपर्छ। त्यो कारणले गर्दाखेरि भोलि सम्भवतः रबि लामिछाने यति बेला तपाईँ हाम्रो माझमा चाहिँ खुल्ला तरिकाले हिँड्नुहुनेछ, तपाईँ हामीसित चाहिँ अँगालो हालेर ल अब चाहिँ सहकारी पीडितको लागि चाहिँ म छु भनेर भोलि यही समयमा सम्भवतः रबि लामिछाने अग्र मोर्चाबाट चाहिँ सहकारी पीडितको भनौँ न मोर्चा सम्हाल्नुहुनेछ भन्ने म विश्वास गराउँछु।
हस्, धन्यवाद।
हस्।
तपाईँ त पोखराकै, विशेष गरी यहाँको स्थानीयको समस्या तपाईँले भन्दा बढी अरूकाले बुझ्ला र हामीले सुरुदेखि आउँदाखेरि देखेको के हो भने रबि लामिछानेलाई अदालत ल्याउँदा होस् वा जिल्ला प्रहरी कार्यालय कास्कीमा होस्, त्यहाँ स्थानीय व्यापारी, पैदल यात्री, सवारी साधन का मा हिँड्ने व्यक्तिहरूले चाहिँ ठुलो दुःख पाएको देखेका छन् होइन। त्यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यसो छ हेर्नुहोस् है, अहिले सुरुका दिनबाटै जुन हिसाबले राज्यले प्रतिशोध साध्यो, राज्यका विभिन्न मेकानिजमहरू जति पनि छन् नि सबै राज्यको पक्षमा लागे कि, जस्तो कि प्रहरी भनौँ अथवा अन्य जुनसुकै मेकानिजम भनौँ, राज्यको पक्षमा लागेर जुन हिसाबले कानुनी विधिको शासन चल्नुभन्दा पनि राज्यको शासन चल्यो कि, राज्यले कानुनभन्दा बाहिर गएर कतिपय कुराहरूलाई आफ्ना मेकानिजमहरूलाई चलायो कि, त्यो कारणले गर्दाखेरि अहिले आम सर्वसाधारणहरू जुन हिसाबले बिहान 10 बजीदेखि 5 बजीसम्म यो बाटोमा हिँडडुलै गर्न पाउनु हुँदैन। जिल्ला प्रहरी कार्यालयको परिसरमा पनि हिजोसम्म त्यस्तै थियो होइन। त्यो कारणले गर्दा यस्ता खाले व्यवहारहरू चाहिँ अन्त्य हुनुपर्छ, विधिको शासन कायम हुनुपर्छ र आम नेपालीको नागरिकको अधिकार पनि राज्यले सुनिश्चित गर्नुपर्छ। त्यो वा त्यो बहानामा होइन सुरक्षा दिनु राज्यको दायित्व हो, तर त्यो भन्दै गर्दाखेरि दायित्वबाट पन्छिएर जुन हिसाबले चाहिँ राज्यले कदमहरू चालेको छ, जुन हिसाबले एउटा डिक्टेटरसिप लादेको छ, यसको चाहिँ आम नेपालीले चाहिँ यसको चाहिँ त हिसाब किताब राखिरहेका छन् र हिसाब किताब चाहिँ 84मा चाहिँ जनताले देखाइदिएको छ। किनकि राज्यले सुरक्षा निकायले सुरक्षा दिने होला, न्याय दिने निकायले न्याय दिने होला, आम पब्लिकले त आफ्नो ह्युमन राइट्सको त उपयोग गर्न पाउनु पर्यो नि त। तर त्यो भन्दै गर्दाखेरि राज्यले के गर्छ, होइन यहाँ चाहिँ सुरक्षाको चुनौती छ भन्छ अनि आम सर्वसाधारणलाई दुःख दिइरहेछ। यो प्रवृत्तिको अन्त्य हुनुपर्छ, यही नै भन्न चाहन्छु।
तपाईँ त पोखराकै, उहाँले के भन्नुहुन्छ, यहाँ चाहिँ सबैलाई अदालतमा एकदमै सुरक्षा फ्रेस छ भन्नुहुन्छ।
हजुर हजुर।
तपाईँ।